स्वर्गीय डाक्टर त्रैलोक्यनाथ उप्रेती सन् 1935 40मा बनारसमा हिन्दू विश्वविद्यालयमा उहाँ पढ्नुहुन्थ्यो। त्यस बखतमा उहाँले त्यो भारत स्काउट एन्ड गाइड अन्तर्गत त्यो स्कुलको ट्रुपसँग स्काउट तालिमहरू लिएर अब र्यालीहरूमा, सम्मेलनमा अनि 1937 सन् 1937मा अब इन्डियाको राजधानी दिल्लीमा एउटा अल इन्डिया स्काउट च्याम्बोरी भएको थियो, त्यहाँ पनि भाग लिनुभयो। त्यसै कारण उहाँले एउटा स्काउटको हैसियतमा फुर्तिलो, सधैँ तयार, सधैँ सुखी, सधैँ देखा पर्यो, सबै चिज गरिकन। अनि त्यसको लागि उहाँको प्रमोसन गर्दै गर्दै त्यसबेला तत्कालीन शिक्षा मन्त्रालयमा उपसचिव, डेपुटी एजुकेसन सेक्रेटरी पनि हुनुभयो। अब के गर्ने कसो गर्ने, राजा त्रिभुवन र मन्त्रीमण्डल र शिक्षा मन्त्रालय सम्बन्धित डाइरेक्टर यो सबै चिजहरू भएपछि अब छलफल गर्यो, अब के गर्ने अब भन्यो भने। अनि उहाँ उपसचिव पनि हुनुहुन्थ्यो, उहाँ त्यस बेला अनि स्काउट ट्रेनिङ भएको भने उहाँले सुझाव दियो, अब भर्खर चाहिँ टिचर्सहरूलाई पनि बच्चाहरूलाई जरुरत हुँदैन, तर अब स्काउट ट्रेनिङ दियो भने योग्य नागरिक तयार हुन्छ छिटो भन्ने कुराहरू भन्नुभयो। भनेपछि अनि यो शिक्षा मन्त्रालयका कर्मचारीहरू, सेक्रेटरीहरू, मन्त्रीहरूसँग छलफल भयो। सबै चिज हुँदा हुँदा राजासम्म पुगेर सबै चिज राजाले पनि स्वीकृति दिइबक्स्यो, उस बेला बक्स्यो। अनि पछि अब के गर्ने त, नेपालमा स्काउटको तालिम दिने योग्य मानिसहरू थिएन, अब के गर्ने भने अनि श्रीराम वाजपेयी भन्ने इन्डियाको स्काउट कमिसनर पनि त्रैलोक्यनाथ उप्रेतीले उस बेला चिनेको थियो। अब अर्गनाइजिङ कमिसनर तथा नेसनल क्याम्प चिफ होनहार त्यहाँको स्काउटर जान्ने स्वर्गीय श्रीराम वाजपेयीलाई निम्त्याउनु पर्छ भन्ने हुकुम भएपछि ठिक छ, निम्त्यायो। एउटा ट्रेनिङ दल, एउटा बोय स्काउट, 9 जना बोय स्काउट कब स्काउटहरू पनि लिएर, किन व्यवहारिक ट्रेनिङ कसरी गर्ने के गर्ने भन्ने कुरा निम्तिको लागि ल्यायो। मे 19मा काठमाडौँ पुग्यो। अब कस कसलाई दिने त भनेको त्यही शिक्षक शिक्षण केन्द्र, त्यहाँ त देशबाट विभिन्न ठाउँबाट शिक्षक अब गुरुआमाहरू पनि पढ्न आउँथ्यो। त्यो शिक्षक तालिमको साथसाथै स्काउट मास्टर तालिम पनि दियो भने उनीहरू आफ्नो आफ्नो ठाउँमा छिटो हुन्छ भन्ने ओ ठिक। को कस कसलाई दिने र शिक्षा मन्त्रालयको 2 जना, आधार शिक्षणका स्कुलका शिक्षकहरू अनि पब्लिक हाई स्कुलका टिचरहरू र अनि उस बेला नेपालमा एउटै मात्रै त्रिचन्द्र कलेज थियो, त्यहाँको एउटा प्रोफेसर गरिकन जम्मा 32 जना ट्रेनिङ चाहिँ उसलाई दिने पनि छनौट गर्यो। काठमाडौँको छाउनी अब होस्टेल, आधार शिक्षण केन्द्रको होस्टेल पनि छ, अनि त्यो म्युजियमको अगाडि चौरमा त्यहाँ चाहिँ तालिम गर्ने सुरु भयो। सुरु भएपछि मे 22देखि जुन 21सम्मको पुरा एक महिना तालिमहरू त्यहाँ सुरु भयो। अब त्यो 32 जना जम्मै शिक्षकै शिक्षकहरू अब भएको हुनाले उनीहरूलाई त्यो जानवरको नाउँ टाइगर, कुकुर, स्याल, यो परेवा भन्ने कुरो अप्ठ्यारो लाएर के गर्ने चाहिँ अब भने अब ती उस बेला हिन्दू राज्य थियो हाम्रो, हिन्दू राज्य पनि ठिक भएको र अनि उनीहरू तालिम दिन आउने पनि जम्मै हिन्दू, तालिम लिनेहरू पनि झन्डै हिन्दू र बुद्धिस्ट। नेपालमा हिन्दू र बुद्धिस्टमा केही फरकै छैन। एउटा पशुपति पेट्रोल, सीता पेट्रोल, गुहेश्वरी पेट्रोल र अब बुद्ध पेट्रोल, 4वटा पेट्रोल 8-8 जना गऱ्यो। ल त्यसमध्ये मेरो त्यो टोली पशुपति टोली थियो। अब तालिमको एक महिना बित्तिकै अन्तिममा नारायणी राजदरबारमा राजाले स्काउटको झन्डा फहराएर Nepal Scout and Guide Association संस्था पनि स्थापना गरिबक्स्यो। त्यसबेला 1952 अथवा 2009 सालमा महिलाहरू बाहिर आएर यसो एक्टिभिटी गर्न मुस्किलै छ। त्यसै कारणले त्यो 32जना जम्मै पुरुषहरू थिए। तर त्यो नेसनल काउन्सिलमा उच्च स्तरको उच्च श्रेणीका या उच्च तहका मानिसहरू 6जना महिलाहरू पनि सामेल गराए। त्यसमध्येमा अधिराजकुमारी प्रिन्सेप शाह अनि मिसेस कोइराला अनि एउटा नयन देवी अनि त्यसमा मिस अब चन्द्र महत अनि पछि पद्मकन्या हाई स्कुलको टिचर मिसेस बुढाथोकी अथवा कमला बुढाथोकी र यिनीहरूको 6जना महिलाहरूको पनि मेम्बर त्यो काउन्सिलको मेम्बर थियो। नेपाल स्काउट एन्ड गाइड संस्था पनि खोल्यो, सबै चिज। अब के गर्ने त, हेडक्वार्टर कहाँ बनाउने, ठाउँ कहाँ बनाउने, कस कसलाई राख्ने भन्ने कुरा पनि गडबड भयो। चाहियो भने संस्था पनि अगाडि बढाउनु गयो। त्यसपछि अब हामी आधार शिक्षण केन्द्रको टिचर पनि, प्रोफेसरहरू पनि र हामी तालिम पनि लिएको, सैनिक शिक्षा पनि लिएको हुनाले अब त्रैलोक्यनाथ उप्रेतीलाई जिम्मा दिएर तपाईँले मिलाउने व्यवस्था गर्ने, पहिले पनि उहाँ पनि त्यहीँको टिचर थियो। अनि त्यसमा म अलिकति एक्टिभिटी इत्यादि गर्ने भएको हुनाले मिलिट्री मैले त्यो शिक्षक शिक्षण केन्द्रमा ड्रिल पिटी, स्काउटिङ, आर्ट पनि सिकाउँथेँ। सिकाउने भएको हुनाले ल अब ज्यापुहरूलाई सङ्गठन कसरी गर्ने, तालिम कसरी कसरी दिने, तालिमको र सङ्गठनको मलाई जिम्मा दिनुभयो। र अनि रणकुमार र शङ्करलाल दुईजना, रणकुमारलाई पनि प्रशासन र कार्यालय इत्यादि गरिकन प्रशासन हेर्ने भन्ने जिम्मा दियो। अब ठाउँ कहाँ गर्ने त अब यो जम्मै चिजहरू आधार शिक्षण केन्द्रैबाट, त्रैलोक्यनाथको कुरो त त्यहीँबाट हो। हामी ट्रेनिङ लिएको धेरैजना भने त्यही हो। अब ट्रेनिङ गर्नु भने शिक्षकहरू पहिले दिने भने त्यही हो। त्यसै कारण अस्थायी हेडक्वार्टर टाहाचल काठमाडौँ टिचर ट्रेनिङ सेन्टरमा भयो। त्यहाँदेखि मैले नि सबै तालिमहरू दिने, आउने विभिन्न टिचरहरू इत्यादि किसिमको आइरहेको, मैले आर्ट पनि सिकाइराख्ने इत्यादि भएको हुनाले मलाई होइन अब बच्चाहरूलाई कसरी आर्ट सिकाउनुपर्छ, कला सिकाउनुपर्छ भन्ने विषयमा फेरि पनि सन् 1956 to 57 अमेरिकामा युनिभर्सिटी अफ ओरिगन युजिनमा 1957 56 to 57 मलाई त्यो तालिममा पठायो। एक वर्ष पटनामा इन्डियामा बित्यो। अब अर्को एक वर्ष अमेरिकामा बित्यो भने त्यस बेला नेपालमा स्काउटिङ अलिकति धमिलो भयो। युनिभर्सिटी अफ अमेरिकामा अन्तिममा तालिम मेरो सिद्धिएपछि मैले यहाँबाट एउटा माटोको नेपाल स्काउटको मूर्ति पनि बनाएर लगेको थिएँ। नेपाल स्काउटको मोडल र अनि चिठीसँग वर्ल्ड स्काउटको विश्व स्काउट सङ्गठनलाई BSI World Scout International Bureau भन्छ उस बेला, त्यो ब्रिटेनमा लन्डनमा त्यसमा पठाइदिएँ। पठाउने बित्तिकै उनीहरूले आफ्नो फिल्ड कमिसनर श्रीलङ्काले श्रीलङ्कामा लेख्यो, ल नेपालमा यसो यसो किसिमको ज्यापुले खबर गरेको छ, तपाईँ गएर नेपालमा गएर के के को ट्रेनिङ के के गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ, गर्न जाऊ भन्ने कुरा आएपछि उनले मलाई चाहिँ यहाँ चिठी लेख्यो। अब म आयो यहाँ, मैले नेपालको कब स्काउट र स्काउट मास्टर तालिम सुरु गर्यो यहीँ। अब यसै किसिमले स्काउटिङ चाहिँ अब त्रिभुवनले नै स्काउटिङ सुरु गरेको, अब महेन्द्रले सुरु गर्यो, वीरेन्द्रले सुरु गर्यो, त्यस वीरेन्द्रले आफ्ना छोराहरूलाई सुरु गर्यो। अब युवराज युवराजी र अब हाम्रो पारस सुर्ती मैले नै दीक्षा दिएँ, सबै चिज गरेँ, मैले नै स्काउटिङ त्यसमा युवराज सरकारलाई दीक्षा दिने ज्यापु भनेर लेख्यो। झन्डा बनाउने, युनिफर्म बनाउने, ब्याज बनाउने, सारा तकमा बनाउने जम्मै अन्तर्राष्ट्रिय संस्थासँग खबर गरेपछि मूर्ति पनि पठाइदिएपछि यहाँ सुरु भयो। नेपाल स्काउटमा पनि त्यो अन्तर्राष्ट्रिय संस्थासँग सुरु भयो। अनि मैले गर्ल स्काउटहरू पनि चलाइरहेको थिएँ, गर्ल स्काउटको चलाइरहेको थिएँ। त्यो कुरा यो ब्रिटिस लाइब्रेरी उबाट उनीहरूले मार्फत त्यो व्याक्स भन्नु के World Organization Association of Girl Guide and Girl Scout WAGGGS भन्छ छोटकरीमा, त्यसले मलाई चिठी लेख्यो डाइरेक्ट उठले नै, ए तपाईँले यसो नेपालमा चलाइरह्यो भने सुने, ल त्यही उनीहरूको केटीहरूको नामहरू उनीहरूलाई हामी सम्बन्ध दिन्छु, एफिलिएसन गरिदिन्छु भन्ने कुराहरू। Once a scout ever a scout भनेको एकचोटि स्काउट भएपछि प्रतिज्ञाले सधैँको लागि, चाहे उनी युनिफर्म लाओस्, पोसाक लाओस् या नलाओस्, उसको मनै स्काउटिङ। अनि राजालाई कसले भने त्यो सानो सबभन्दा सानो बच्चा कब स्काउटले स्कार्फ लगाइदिने भन्ने कुरा हो। तर राजा एकदम अग्लो छ, ऊ चाहिँ छोटो छ, अब के गर्ने, अप्ठ्यारो पऱ्यो। अप्ठ्यारो परेपछि राजा आफै झुकेर झुकेर अनि त्यो कब स्काउट सानोले उसले, अनि राजाले हुकुम भएको थियो उस बेला, ओहो स्काउटको गरी राजा पनि झुक्नु पर्दो रहेछ भन्ने हुकुम भएको थियो। ज्यापु कुलको खेती गर्ने भने कुलको मानिस हो र अब म यो टिचर्स ट्रेनिङ सेन्टरमा प्रोफेसर भएँ, सबै यो कलेज अफ एजुकेसनमा टिचर भएँ, त्यही पनि मानिसहरूले ए त्यो ज्यापु ज्यापु भनेर हेला गर्थ्यो। उनीहरूको बच्चाहरू लिएर गयो, मैले सबै बच्चाहरूसँग मलाई खुब मनपर्छ, के अरे उनीहरूले ज्यापु सर ज्यापु सर भने, अनि उनीहरू केटाकेटीलाई बाबुआमा या दिदीबहिनीलाई पिटेर लैजाए। त्यो ज्यापु शिक्षकको रूपमा भोल मलाई बैगलसम्म माथिल्लो तल्लासम्म लग्यो। लगेर उसको बाजे आएपछि ल ल ज्यापुलाई पनि माथि लग्यो, ल ल ल तल तल छेरीमा, तल छेरीमा लगेर अँध्यारो चिसो ठाउँमा लगेर, अब त्यो मेरो विद्यार्थीहरूको पनि आँसु आयो, मेरो पनि आँसु आयो, कस्तो हेला। अनि खाना मात्र ल्याएको पछि खाएर आएँ। त्यस बेला त्यो रात मैले सुत्न सकेन, मलाई खुब उ गरेँ। अनि मैले सोचेर ज्यापु कविता नै लेखेँ, मैले रचेँ। ज्यालाई कला पुलाई प्रवीण, धन्य छ ज्यापु पाएको पदवी काममा प्रवीण। यस किसिमले मैले एउटा कविता लेखेँ। त्यो कविता जय बागेश्वरी कवि सम्मेलनमा पढियो। पछि त्यो ज्यापु कविता, त्यो ज्यापु कविता मैले किताबमा छाप्यो कन्या मन्दिर स्कुलमा। साँच्चै भनौँ भने मैले स्काउटिङमा सबै कुराहरू पाइयो। सबै कुरा पाइयो भनेको अब एउटा तल्लो मानिस, एउटा किसानको छोरो, मैले नि त्यो स्काउटको त्यो दीक्षा दिएपछि मानिसहरूले भन्थ्यो, ओहो ज्यापुले कस्तो पनि दरबारमा गयो, यसलाई जेलमा राख्नुपर्छ, यो हुनै नहुने युवराजहरूलाई ज्यापुले पनि दीक्षा दिने हो भनेर कुरा। दसवटा नियम के छ भने एक यो हो गाँठो, 1 2 3 4 5 6 7 8 9 10, दसवटा नियम, तिनवटा प्रतिज्ञा, सलाम र हात मिलाउने पनि तिनवटा, राम्रो बोक्ने, राम्रो सही तरिकाले स्काउट तालिम पनि। त्यसै स्काउट उनको इच्छाअनुसार हुन्छ, उसको एउटा ट्रेन स्काउट मास्टरको संरक्षणमा हुन्छ। जे काम पनि असल काम, आवश्यक काम, उनीहरू चाहना काम, उमेर अनुसारको चाहनालाई डिजायर गरिकन गर्न गरिन्छ।